धुलिखेल हस्पिटलमा जन्मेको सानो बाबु। त्यहाँ जन्मिँदा उसको यति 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 टाउको निस्केर ऊ धेरै बेर अड्क्यो। अनि अड्केपछि उसलाई लगभग त्यो अड्केको 1-1.5 घन्टामा अब ऊ नर्मल जन्मियो जन्मिन चाहिँ, तर यो यसको नसा च्यापिएको भन्छन् डक्टरहरू। त्यो धेरै बेर अड्केपछि त्यसको नसा च्यापिने रहेछ। नसा च्यापेपछि ऊ अब जन्मिने बित्तिकै हामीले 9 दिन होइन, 9 दिन आइसियुमा राखेर।
आइसियुमा 7 दिन राख, 7 दिन
7 दिन चाहिँ भेन्टिलेटरमा आइसियुमा राख्नुभयो।
राखेन, आइसियुमा मात्रै राख्यो। अनि त्यसको 6 दिनमा होला, 6 दिनमै ठुलो डाक्टर आएर भन्नुभयो थियो हामीलाई, उहाँलाई र मलाई। म त उता अर्कै वार्डमा थिएँ, बाबु त आइसियुमा थियो। मलाई त 7 दिनमा मात्रै बाबु दिएको, मैले त मुख पनि देखाएको थिइनँ। जहिले पनि त्यहाँ बाबु हेर्न जाँदा उता फर्काएर सुताएको हुन्थ्यो, पछाडि मात्रै देखाएको थियो। 7 दिनमा बल्ल उसको मुख देखाएँ मैले। अनि 7 दिनमा राखेपछि, 7 दिनसम्म राखेपछि 7 दिनमा मलाई दिनुभयो। अनि बल्ल मुख देखेँ। अनि डक्टरले भन्नुभयो
7 दिनसम्म दिनु देखाउँदै देखाउनु भएन।
बाहिर सिसाबाट हेर्न पाइन्थ्यो, जहिले पनि आफू जाँदा उता फर्काएर सुता हुन्थ्यो कि, यता चाहिँ फर्का हुँदैन थियो। अनि 7 दिनमा दिनुभयो। अनि उसले अनि बाबु देखेँ बल्ल। अब हामीलाई त यस्तो हुन्छ भनेर के थाहै थिएन हामीलाई त। अनि 6 दिनको हुँदा चाहिँ उहाँलाई र मलाई डक्टरले बोलाएर यो बाबु जन्मिँदै निमोनिया भएर जन्मियो, निमोनिया भएको छ, अनि निमोनियाले केही न केही असर त छोड्छ, अब अरू यस्तै यही असर छोड्छ भन्ने चाहिँ हामी भन्न सक्दैनौँ, अब अरू बच्चा जस्तो नर्मल चाहिँ हुँदैन भन्नुभयो। हामीलाई त त्यो पनि थाहा भएन, हामीलाई त सोच्यौँ राम्रै भइहाल्छ नि, अब असर छोड्छ भने के हो के हो। अनि बाबु जति ठुलो हुँदै गयो त्यति असर हुँदै गयो, जति ठुलो सानोमा त हिँड्थ्यो नि त्यो, यस्तो समाउँदा हिँड्थ्यो कि फिटी फिटी हिँड्थ्यो, बाबाले हिँडाउनुहुन्थ्यो। अनि अहिले जति ठुलो भयो त्यति उल्टी पल्टी केही गर्दैन। पहिला त त्यो बेडमा सुताएपछि लड्थ्यो, उल्टी पल्टी नि गर्थ्यो, लड्थ्यो पनि तल भुइँमा। अहिले चाहिँ एकदमै सुत्या
भने पछाडि जन्मजातै केही समस्या त थियो नै होइन, जन्मदा नै।
समस्या उसलाई जन्मिँदै निमोनिया भयो, मतलब अब त्यो उसको दिमागमा असर पर्यो के, दिमागमा असर परेपछि अनि हामीले 5 महिनाको भएपछि पहिला त धुलिखेल हस्पिटलमा त्यो एमआरआई मेसिन थिएन, पछि पो ल्याएको त त्यो बाबु, यो बाबु 5 महिना हुँदा चाहिँ थिएन। अनि धुलिखेलले फेरि एमआरआईको लागि टिचिङ रिफर गरिदिनु भयो। अनि टिचिङमा गएर एमआरआई गर्दा चाहिँ अनि डक्टरले भन्नुभयो उसको देब्रेपट्टिको नसा सुकेको छ, त्यो बच्चा हो ठुलो हुँदै जाँदा उसको फुक्यो भने उसलाई अलि राम्रो होला, होइन भने चाहिँ अरू बच्चा जस्तो हुँदैन भनेर त्यहाँ नि भन्नुभयो।